समिति मिनी पार्लियामेन्ट हो र समितिमा गरिने छलफल पार्लियामेन्टमा जसरी गरिन्छ त्यसको मूलत त्यसैलाई नै हामी फलोअप गर्छौँ। समितिमा विचार व्यक्त गर्दा कस्ता पदावलीहरू प्रयोग गर्न वाञ्छनीय हुन्छ, कस्ता पदावलीहरू प्रयोग गर्न उचित हुँदैन, कुन संसदीय हो कुन असंसदीय हो भन्ने कुरामा समितिको ध्यान जानुपर्छ। त्यसमा विशेष गरी सभापतिजीको ध्यान जानुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र आज यहाँ जुन खालको पदावलीको प्रयोग भयो, म चाहिँ अनुरोध के गर्न चाहन्छु सभापतिज्यूसँग, विशेष गरी ब्ल्याकमेलिङ भन्ने जुन शब्दको प्रयोग भएको छ, यो शब्द प्रयोग गर्ने मान्य सदस्यले फिर्ता लिनुपर्छ भन्ने म ठान्दछु र समितिको रेकर्डबाट यसलाई डिलिट गर्नुपर्छ भन्ने मेरो आग्रह छ, पहिलो कुरा। र यस्तो खालको आधारहीन र उत्तेजनामा आएर जे पनि बोल्नुहुन्छ भन्ने त्यो मानसिकताबाट बाहिर निस्कनुपर्छ, पहिलो म यो राख्न चाहन्छु। यो उत्तेजना व्यक्त गर्ने थलो होइन, यो तर्कयुक्त ढङ्गले विचार व्यक्त गर्ने थलो हो, तथ्ययुक्त ढङ्गले विचार व्यक्त गर्ने थलो हो। पर्याप्त ढङ्गले आफ्ना लागेका कुराहरू राख्न पाइन्छ। आरोप, आधारहीन आरोपको चाहिँ सहारामा जानु हुँदैन, म यो राख्न चाहन्छु। जहाँसम्म मान्यज्यूहरूले राख्नुभएका अरू विचारहरू छन्, अरू विचारहरूका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो आरोप बाहेक अरू अभिव्यक्ति मान्यज्यूहरूले आफूलाई लागेकै कुरा राख्नु भएको छ, त्यसर्थ मान्यज्यूहरूको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र सम्मान व्यक्त गर्दा के भन्न चाहन्छु भनेदेखि यो खास गरिकन यो कुनै निरङ्कुशतातर्फको कदम हो कि, यो संसदलाई छल्न खोजेको हो कि, यो चाहिँ समितिको क्षेत्राधिकारमा हस्तक्षेप हो कि जस्ता विषयहरू पनि उठेका छन्। म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो के स्पष्ट हुनुपर्छ भने यो संसदलाई छल्न खोजेको होइन। हामी सबैलाई राम्रोसँग के थाहा छ भनेदेखि अध्यादेश गैर कानुनी र गैर संवैधानिक अभ्यास होइन। संविधानले गरेको प्रबन्ध अनुरूप, कानुनले गरेको प्रबन्ध अनुरूप नै हामी अध्यादेशको बाटोमा हिँडिरहेका छौँ। त्यसकारण हामी सबै समान ढङ्गले के स्पष्ट हुनुपर्छ भने यो संविधान सम्मत छ, यो कानुन सम्मत छ, यो असंवैधानिक होइन, यो कानुन विपरीत होइन। पहिला प्रश्न यो। दोस्रो कुरो, संसद छलेको जहाँसम्म सन्दर्भ छ, संसद छल्न कसरी सम्भव छ सभापतिज्यू? संसद छलेर अध्यादेश आउँछ त? के त्यो अध्यादेशले आफ्नो जीवन कायम राख्न सक्छ त? जबकि हाम्रो प्रबन्ध के छ भनेदेखि अध्यादेश आइसकेपछि त्यो अध्यादेश चाहिँ 60 दिनभित्र संसदमा प्रस्तुत भएर पारित भइसक्नुपर्छ। संसद सुरु भएको 60 दिनभित्र प्रस्तुत भएर पारित हुनुपर्छ। 60 दिनभित्र पारित गर्ने कि नगर्ने, त्यसलाई फेल गर्ने कि पास गर्ने कि के गर्ने कि भन्ने त्यो चाहिँ अधिकार त पार्लियामेन्टको हो नि। यो अहिले सरकारले जुन अध्यादेश ल्याएको छ, 6वटा अध्यादेश छ, सहकारीदेखि लिएर विभिन्न 6वटा अध्यादेशहरू छन्। यो अध्यादेशहरू पार्लियामेन्टले चाह्यो भने पास गर्छ, चाहेन भने फेल गर्न सक्छ। त्यो पार्लियामेन्टको राइट कहाँ इन्क्रोच भएको छ? इन्क्रोच गर्न चाहेको हो र त्यो सम्भव छ र? पार्लियामेन्ट छल्न सम्भव छ र? छल्ने मनसाय छ र यसमा? त्यस कारणले मैले बारम्बार सुनिरहेको छु केही त्यस्ता खालका अभिव्यक्तिहरू, संसद छल्न खोजेको तथ्यले नै बताइरहेको छ। म माननीय सभाज्यू मार्फत समितिका सबै माननीय सदस्यलाई आग्रह गर्न चाहन्छु, सरकारले आज सदन सुरु भएको पहिलो दिन नै यी अध्यादेशहरू हाउसमा टेबल गर्दैछ। माननीय सदस्यहरूले त्यस अध्यादेशका कपीहरू प्राप्त गर्नुहुन्छ, त्यसमा विशद अध्ययन गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, ड्यु कोर्सबाट निर्णयार्थ प्रस्तुत हुन्छ। पास गर्ने कि फेल गर्ने मान्य सदस्यहरूको राइटको कुरा हो। त्यो राइटलाई सरकारले सम्मान गर्छ। संसदले जे पास गर्छ त्यही कुरा त्यसै अनुसार सरकार अगाडि बढ्छ। यो चाहिँ अध्यादेश पास भयो त्यसै अनुसार अगाडि बढ्छ। मानिलिउँ अध्यादेश पार्लियामेन्टले फेल गर्यो भने त्यो पनि त मान्छ नि। त्यस कारणले संसद छल्न खोजेको भन्ने चाहिँ यो आरोप, यो चाहिँ अभिव्यक्तिमा सच्चाइ छैन भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा। तेस्रो कुरो के छ भनेदेखि समितिको क्षेत्राधिकारमा हस्तक्षेप हो कि होइन भन्ने विषयमा कस्तो बेलामा अध्यादेश आउँछ त? हाम्रो संविधानले के भनेको छ, कानुनले के भनेको छ भन्दा संसद दुईटा अवस्थामा, यो अध्यादेश दुईटा अवस्थामा आउन सक्छ। एउटा, संसदको अधिवेशन चलेको हुनु हुँदैन। दोस्रो चाहिँ सरकारलाई तत्काल केही गर्न पर्ने आवश्यक पर्यो भन्ने महसुस हुनुपर्छ। त्यो त्यस प्रकारको त्यस्तो आवश्यकता त्यस बखत त्यस प्रकृतिको कानुन निर्माण गर्न आवश्यक छ भन्ने सरकारलाई महसुस हुनुपर्छ। यो दुईटा अवस्थामा अध्यादेश आउने हो। त्यसबाहेक अरू कुनै कन्डिसन छैन, अरू कुनै कन्डिसन छैन। संविधानले गरेको व्यवस्था के हो भने सदन नचलेको अवस्थामा र सरकारलाई तत्काल केही गर्नुपर्ने आवश्यकता छ भन्ने महसुस भएको अवस्थामा र त्यस बखतमा त्यस्तो प्रकृतिको कानुन आवश्यक भयो भनेर सरकारलाई महसुस भएको अवस्थामा अध्यादेश आउन सक्छ। यही दुईटा कन्डिसनहरू हुन् अध्यादेश आउने कन्डिसन। त्यस कारणले यो कन्डिसनलाई सरकारले अक्षरशः पालन गरेको छ। हो, सामान्यतया के छ भनेदेखि अध्यादेश आम अभ्यास नहोस् भनेर जुन खालको मान्यज्यूहरूले विचार व्यक्त गर्नुभएको छ, आम अभ्यास त सरकारले गर्दैन नै। अर्जेन्सी फिल भएको, यो अर्जेन्सी कस्तो रहेछ भन्ने कुरा त सिङ्गो सोसाइटीमा अध्यादेशपछि जुन प्रकारको रेस्पोन्स आइरहेको छ, जस्तो प्रतिक्रिया आइरहेको छ, त्यसले पुष्टि गरेन र सुभाषजी कि सिङ्गो अहिले निजी क्षेत्रले मुक्त कण्ठले प्रशंसा गरिरहेको छ, छात्र सङ्घ सबैले प्रशंसा गरिरहेका छन् कि वास्तवमा लामो समयदेखि का पेन्डिङ इस्युहरूलाई अहिले सरकारले यस प्रकारको प्रोएक्टिभ भएर जुन इनिसिएसन लिएको छ, यो यसले राम्रो गरेको छ। यसले कम्तीमा पनि हाम्रो अर्थतन्त्रलाई चलायमान तीन चारवटा विषयहरू यसमा हामीले जस्तो सहकारीको विषय एउटा हामीहरू एकदम अर्जेन्सी फिल गरिएको विषय हो। त्यस्तै गरी चाहिँ अर्थतन्त्रमा जुन प्रकारको शिथिलता छ त्यसलाई चिर्नुपर्ने अपरिहार्य भइसकेको थियो। दोस्रो विषय सुशासनको र प्रभावकारी सेवा प्रवाहको विषय पनि त्यत्तिकै जरुरी थियो। यी यस्ता मेजर कन्टेन्टहरूमा आधारित भएर अध्यादेशहरू आएको छ र अध्यादेशलाई सोसाइटीले जस्तो वार्म welcome गरिदिएको छ त्यसले पनि यसको औचित्यलाई पुष्टि गर्छ भन्ने मलाई लाग्छ। कानुनी रूपमा, संवैधानिक रूपमा सरकार चुकेको छैन, चुक्नु हुँदैन भन्ने कुरामा सरकार होसियार छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। जहाँसम्म गलत नजिरको कुरा मानिसहरूले राख्नुपर्छ, सरकारले नजिरलाई त जरुर ख्याल गर्छ, तर गलत नजिरलाई अनुसरण गर्नुपर्ने आवश्यकता हुँदैन। यो गलत नजिर अनुसरण गरिएको पनि होइन। सन्दर्भवश मैले यसभन्दा अगाडि पनि यस्तो अभ्यास गरिएको थियो भनेर सन्दर्भ उल्लेख गरिएको थियो। मानिलिउँ त्यति बेला त्यो अभ्यास थिएन भने पनि सरकारले यति बेला यो काम गर्न सक्थ्यो, संवैधानिक र कानुनी रूपमा त्यो आधार थियो भन्ने कुरा मैले निवेदन गर्न चाहेको हुँ। यति कुरा भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु कि पार्लियामेन्टमा प्रस्तुत हुन्छन्, मान्यज्यूहरूले जीवन्त ढङ्गले छलफल गर्नुहुन्छ, त्यसपछि पार्लियामेन्टले त्यस विषयमा निर्णय दिन्छ, निर्णय अनुरूप नै चाहिँ हामी सबै अगाडि बढ्छौँ। त्यसर्थ म सभापतिज्यूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु कि यो अध्यादेश फिर्ता लिने सरकारको प्रस्तावप्रति समितिको पोजिटिभ रेस्पोन्स हुनेछ, निर्णय हुनेछ भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।